सवारी तथा यातायात व्यवस्था ऐन परिमार्जन गर्ने तयारी। मोटरसाइकलमा पछाडि बस्ने यात्रुले हेलमेट लगाउनु पर्ने, बालबालिकालाई अगाडि राख्न निषेध, जरिवाना शुल्क बढाइयो, लाइसेन्स लिने उमेर हद बढाइँदै कक्षा 8 पास हुनै पर्ने। के के छन् त नयाँ व्यवस्था? सरकारले 3 दशकपछि सवारी तथा यातायात व्यवस्था ऐन परिमार्जन गर्ने तयारी थालेको छ। 2049 सालमा बनेको ऐन अनुसार सवारी तथा यातायात क्षेत्रको नियमन हुँदै आएकोमा त्यसलाई परिमार्जन गर्दै नयाँ ऐन ल्याउने तयारी गरिएको हो। नयाँ ऐनको मसौदा तयार पारी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राय तथा सुझावको लागि आफ्नो वेबसाइटमा सार्वजनिक गरेको छ। नयाँ ऐन मार्फत सरकारले सवारी तथा यातायात क्षेत्रमा थुप्रै व्यवस्था थप गरेको छ। मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर शङ्कर सिंह धामीका अनुसार नयाँ सवारी तथा यातायात ऐनमा सडक सुरक्षादेखि जरिवानासम्म कडाई गर्न लागि छ। मोटरसाइकल वा स्कुटरमा चालक र पछाडि बस्ने यात्रुले समेत अनिवार्य हेलमेट लगाउनु पर्ने व्यवस्था प्रस्तावित ऐनमा गरिएको छ। सडक यातायात सेवालाई सहज, सुरक्षित, भरपर्दो र पहुँचयोग्य बनाई सर्वसाधारण जनतालाई सरल, सुलभ र गुणस्तरीय यातायात सुविधा उपलब्ध गराउन यो ऐन बनाउन लागि हो, धामीले भने। त्यसैले ऐनमा कडा कानुनी व्यवस्था गरिएको छ। सवारी साधन चलाउँदा बालबालिकालाई चालकभन्दा अगाडि राख्न नपाइने व्यवस्था प्रस्तावित ऐनमा छ। सवारी दर्ता प्रमाणपत्रमा उल्लेखित नम्बर प्लेट नराखी चलाएमा 10,000 रुपियाँदेखि 30,000 रुपियाँसम्म वा 6 महिना कैदका साथै सवारी जफत गर्ने व्यवस्था गर्न लागि छ। यसअघि यस्तो कसुरमा 5,000 रुपियाँदेखि 15,000 रुपियाँ वा 6 महिना कैद सजायसँगै सवारी जफत गर्ने व्यवस्था रहेको थियो। सवारी साधन दर्ता नगरी चलाएको पाइएमा 2 पाङ्ग्रे र 3 पाङ्ग्रेका लागि 5,000 रुपियाँ, साना र मझौला सवारीको हकमा 15,000 र ठुलालाई 50,000 रुपियाँ जरिवाना लगाउने व्यवस्था प्रस्तावित ऐनमा रहेको छ। दर्ता गरेको भन्दा अन्य प्रयोजनमा प्रयोग गरी चलाएको पाइएमा 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारीलाई 2,000 रुपियाँ, मझौलालाई 3,000 र ठुलालाई 5,000 रुपियाँ जरिवाना गरिनेछ। कुनै एग्रिगेटरले इजाजत प्राप्त नगरी सवारी चलाएमा 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारीलाई 50,000 रुपियाँ, मझौला सवारीलाई 1 लाख रुपियाँ र ठुला सवारीलाई 2 लाख रुपियाँ जरिवाना गर्ने व्यवस्था प्रस्तावित ऐनमा राखिएको छ। लाइसेन्स बिना सवारी चलाएमा 2 पाङ्ग्रे र 3 पाङ्ग्रेको हकमा 2,000 रुपियाँ, साना तथा मझौला सवारी चलाएमा 5,000 रुपियाँ र ठुला सवारीका लागि 10,000 रुपियाँ जरिवाना लाग्ने व्यवस्था छ। साथै रुटको अनुमति नलिई सवारी चलाएमा 10,000 रुपियाँ जरिवानाको व्यवस्था लगाइएको छ। जाँचपास नगराई सवारी चलाएमा 2 पाङ्ग्रे तथा 3 पाङ्ग्रे सवारीका लागि 5,000 रुपियाँ, साना तथा मझौला सवारीका लागि 10,000 रुपियाँ र ठुला सवारीका लागि 15,000 रुपियाँ जरिवाना लगाउने व्यवस्था प्रस्तावित ऐनमा रहेको छ। प्रस्तावित ऐनमा प्रदूषण जाँच पत्र नराखेमा क्रमशः 1,000, 2,000 र 5,000 रुपियाँ जरिवाना लाग्ने व्यवस्था रहेको छ। यस्तै अनुमति नलिई सवारी जाँचपास तथा प्रदूषण परीक्षण केन्द्र सञ्चालन गरेमा 1 लाख रुपियाँ जरिवानाको व्यवस्था रहेको छ। के के छन् त नयाँ व्यवस्था? सवारीको वर्गीकरण आकार, बनोट, सिट संख्या तथा वजनको आधारमा गरिने व्यवस्था प्रस्तावित ऐनमा छ। सवारी प्रयोजनको आधारमा स्तर दर्ता तथा नम्बर प्लेट, सवारीमा प्रयोग हुने इन्धन प्रणालीको र तोकिए बमोजिमको अन्य आधारमा पनि वर्गीकरण गरिने प्रावधान छ। पुरानो ऐनमा सवारीको तौलको आधारमा ठूलो सवारी, मझौला सवारी, सानो सवारी, सार्वजनिक सवारी, पर्यटक, निजी सरकारी संस्थानको कूटनीतिक सुविधाको आधारमा सवारीको वर्गीकरण गरिएको थियो। व्यावसायिक सवारी साधन चलाउन चाहेमा प्रदेश कानुन बमोजिम तोकिएको निकायबाट व्यावसायिक चालक अनुमति पत्र लिन सकिने व्यवस्था प्रस्तावित ऐनमा छ। शारीरिक, मानसिक स्वास्थ्य अवस्था, ट्राफिक नियम उल्लङ्घन सम्बन्धी अभिलेख, मादक पदार्थ वा लागु पदार्थ सम्बन्धी दुर्व्यसन, आपराधिक एवं गैर सामाजिक क्रियाकलापमा संलग्नताको अभिलेख भएको व्यक्तिलाई व्यावसायिक सवारी चालक अनुमति पत्र प्रदान गरिने व्यवस्था नयाँ ऐनमा गर्न लागि छ। यो ऐन प्रारम्भ हुँदाको बखतमा सवारी चालक अनुमति प्राप्त गरिसकेका सार्वजनिक सवारीका चालकको सवारी चालक अनुमति पत्र स्वत व्यावसायिक चालक अनुमति पत्रमा परिणत भएको मानिने प्रस्तावित ऐनमा उल्लेख गरिएको छ। यस्तो सवारी चालक अनुमति पत्र लिएका चालकले प्रत्येक वर्ष मान्यता प्राप्त चिकित्सकबाट स्वास्थ्य परीक्षण गराई साथमा राख्नुपर्ने व्यवस्था गरिएको छ। व्यावसायिक सवारी चालक अनुमति पत्र प्राप्त गर्न कम्तीमा कक्षा 8 पास भएको हुनुपर्ने व्यवस्था गर्न लागि छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा ठूलो सवारी चालक अनुमति पत्र प्राप्त गर्नको लागि 21 वर्ष उमेर पुगेको हुनुपर्ने प्रावधान छ। यो प्रावधानलाई संशोधन गरी 23 वर्ष उमेर पूरा हुनुपर्ने व्यवस्था गर्न लागि छ। यसैगरी मझौला तथा सानो सवारी चालक अनुमति पत्र प्राप्त गर्नको लागि 21 वर्ष हुनुपर्ने उमेर हद तोकिएको छ, जबकि सवारी तथा यातायात व्यवस्था ऐन 2049मा 18 वर्ष उमेर पुगेका नागरिकले मझौला तथा साना सवारी साधन सञ्चालन गर्न पाउने व्यवस्था रहेको छ। यस्तै मोटरसाइकल तथा दुई पाङ्ग्रे र तीन पाङ्ग्रे सवारीको चालक अनुमति पत्र प्राप्त गर्न पहिला 16 पुगेको हुनुपर्ने थियो भने अहिले 18 वर्ष उमेर हद कायम गर्न खोजिएको छ। सवारी चालक अनुमति पत्र 10 वर्षको अवधिमा नवीकरण गर्न सकिने व्यवस्था नयाँ ऐनमा गर्न लागि छ। म्याद समाप्त भएको 3 महिनाभित्र नवीकरण गरिसक्नुपर्ने व्यवस्था प्रस्तावित ऐनमा राखिएको छ। म्याद समाप्त भएको 5 वर्षभित्र तोकिएको दस्तुर तथा जरिवाना तिरेर चालक अनुमति पत्र नवीकरण गर्न सकिने, तर 5 वर्षसम्म नवीकरण नगरे सवारी चालक अनुमति पत्र स्वत रद्द हुने व्यवस्था छ। अन्तर्राष्ट्रिय चालक अनुमति पत्रको लागि यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको व्यवस्था बहाल रहेको नेपाली नागरिकलाई विदेशमा सवारी चलाउन तोकिएको प्रक्रिया पूरा गरी अन्तर्राष्ट्रिय चालक अनुमति पत्र जारी गर्ने व्यवस्था गरेको छ। यसअघि यस्तो व्यवस्था गरिएको थिएन। सडकको स्तर, सडकमा चल्न सक्ने गरी सवारी साधनको किसिम, आवागमन गर्ने यात्रुको चाप समेतका आधारमा विभागले राष्ट्रिय लोकमार्ग र अन्तरप्रदेश लोकमार्गमा सञ्चालन हुने यातायात सेवाको लागि रुट निर्धारण गरी सार्वजनिक रूपमा सूचना प्रकाशित गर्न सक्ने व्यवस्था प्रस्तावित ऐनमा रहेको छ। अहिले कार्यान्वयन हुँदै आएको ऐनमा यस्तो व्यवस्था छैन। प्रस्तावित ऐनमा 18 क्याटेगोरी प्रकारका सवारी लाइसेन्स प्रदान गर्ने व्यवस्था छ। सवारी साधनको वर्गीकरणको आधारमा सवारी लाइसेन्सको पनि वर्गीकरण गरिएको छ। दुई पाङ्ग्रे वा साइडकार भएको तीन पाङ्ग्रे सवारी साधन चलाउनको लागि ए क्याटेगोरीको लाइसेन्स दिइनेछ, जसमा L1, L3 र L4 गरी 3 वर्गमा इन्जिन जडित साइड कार भए नभएको कुनै पनि दुई पाङ्ग्रे सवारी पर्छन्। यस्तै दुई पाङ्ग्रे स्कुटर तथा मोपेडलाई एएम क्याटेगोरीको लाइसेन्स दिइनेछ। एएम क्याटेगोरीमा इन्जिन जडित साइडकार भए नभएको तर गियर बिनाको दुई पाङ्ग्रे सवारीलाई L1, L3 र L4 गरी 3 वर्गमा छुट्याइएको छ। दुई पाङ्ग्रे हलुका A1 राखिएको छ। यसमा पनि L1, L3 र L4 गरी 3 वर्ग हुनेछन्। यसमा 125 cm3 भन्दा कम क्षमता र 11 किलोवाट भन्दा कम पावर भएका दुई पाङ्ग्रे सवारी पर्छन्। बी क्याटेगोरीको लाइसेन्समा साना यात्रुवाहक र मालवाहक सवारीलाई राखिएको छ, जसमा M1 र N1 वर्गका सवारी राखिएको छ। यसमा सवारीको अधिकतम तौल 3500 किलोग्राम भन्दा कम हुनुपर्नेछ। अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि एभी क्याटेगोरीको लाइसेन्सको व्यवस्था गरिएको छ, जसमा अपाङ्गता भएका व्यक्तिहरूको विशेष आवश्यकता अनुसार सहज र सुरक्षित आवागमनका लागि विशेष रूपमा डिजाइन वा परिमार्जित गरिएका दुई पाङ्ग्रे निजी सवारी साधन पर्नेछन्। यसलाई अनुकूलित सवारी दुई पाङ्ग्रेको प्रकारमा राखिएको छ। यसका साथै अनुकूलित सवारी चार पाङ्ग्रेको पनि प्रकार छुट्याइएको छ। यसका लागि AB1 क्याटेगोरीको लाइसेन्स प्राप्त गरिनेछ। B1 क्याटेगोरीको लाइसेन्स L2, L5, L6 र L7 गरी 4 वर्गका सवारी पर्नेछन्, जसमा सवारीको अधिकतम डिजाइन गति 50 किलोमिटर प्रति घण्टा भन्दा बढी भएको र इलेक्ट्रिकको हकमा 0.5 किलोवाट भन्दा बढी भएको हुनुपर्ने मस्यौदामा उल्लेख छ। यसका साथै खाली सवारीको तौल 350 किलोग्राम र इभीको हकमा ब्याट्रीको तौल बाहेक 350 किलोग्रामसम्म हुनुपर्नेछ। साना यात्रुवाहक र मालवाहक सवारी ठूलो टेलर प्रकारका सवारीलाई बीई लाइसेन्सको क्याटेगोरीमा राखिएको छ। यसभित्र M1 र N1 गरी दुई वर्गका सवारी पर्नेछन्। मझौला ठूला मालवाहक हलुका ट्रेलर सवारीलाई डी क्याटेगोरीको लाइसेन्समा राखिएको छ। यसमा N2 वर्गका सवारी पर्छन्। मझौला मालवाहक सवारी सानालाई C1 क्याटेगोरीको लाइसेन्समा राखिएको छ, जसभित्र अधिकतम 3.5 टन वजनभन्दा बढी भएका तर 7.5 टनभन्दा बढी नभएका डी वर्ग बाहेकका सवारी पर्छन्।
मझौला तथा ठूला मालवाहक सवारी टेलर ठूलोलाई सीईको लाइसेन्स क्याटेगोरीमा राखिएको छ भने मझौला मालवाहक सवारी ठूलोलाई C1 र ई क्याटेगोरीमा राखिएको छ। चालकको सिट बाहेक अतिरिक्त 8 सिटभन्दा बढी यात्रुवाहकलाई M2 र M3 वर्गका सवारीलाई DE क्याटेगोरीको लाइसेन्समा राखिएको छ। D1 क्याटेगोरी लाइसेन्समा मझौला तथा ठूला यात्रुवाहक सवारीलाई राखिएको छ, जसमा 9 देखि 16 सिटसम्मको सवारी पर्नेछ। सवारी र टेलरको संयुक्त वजन अधिकतम 12 टनभन्दा बढी नभएका सवारीलाई D1 ई क्याटेगोरीको लाइसेन्समा राखिएको छ। अग्नि नियन्त्रक सवारीका लागि F क्याटेगोरीको लाइसेन्स दिने व्यवस्था छ। यसभित्र आगो निभाउने र नियन्त्रण गर्ने विशेष रूपले डिजाइन गरिएका सवारी, जसमा पानीको ट्याङ्की लगायतका उपकरणहरू समावेश भएको सवारीलाई राखिएको छ। प्रस्तावित ऐनमा इम्बोस नम्बर प्लेटको प्रकारबारे पनि उल्लेख छ, जसअनुसार सार्वजनिक सवारीमा पहेँलो प्लेटमा कालो अक्षर र अङ्कमा हुनुपर्ने, पर्यटक सवारीमा पहेँलो प्लेटमा कालो अक्षर र अङ्कमा हुनुपर्ने, निजी सवारीमा सेतो प्लेटमा कालो अक्षर र अङ्कमा हुनुपर्ने, सरकारी सवारी सेतो प्लेटमा रातो अक्षर र अङ्कमा हुनुपर्ने, सङ्गठित संस्था वा संस्थानको सवारी सेतो प्लेटमा रातो अक्षर र अङ्कमा हुनुपर्नेछ। कूटनीतिक सवारी सेतो प्लेटमा निलो अक्षर र अङ्कमा हुनुपर्नेछ। प्रदेशको नाम लेख्दा इम्बोस नम्बर प्लेटको माथिल्लो भागको केन्द्रमा रहने गरी निलो रङमा लेख्नुपर्नेछ। यस्तै राष्ट्रपति चढ्ने सवारी साधनमा प्रयोग हुने प्लेटको बायाँतर्फ डिजाइन र रेखाचित्र बमोजिम नेपाली झण्डा, झण्डामुनि माथिबाट हल्का निलो रङ हुँदै तल गाढा निलो रङ भएको ग्रेडियन्ट इन्स्क्रिप्सन सहितको एरियल बोल्ड फन्टमा अङ्ग्रेजी क्यापिटल अक्षरमा NEP लेखेको हुनुपर्नेछ। NEP अक्षरमुनि लाली गुराँसको आकृति उल्लेखित क्रोमियम आधारित वर्गाकार होलोग्राम र होलोग्राममा 7 अङ्कको सिरियल नम्बर, प्लेटको दायाँतर्फ नेपाली झण्डा, सेक्युरिटी फिचर्स श्यामसहित अङ्ग्रेजी क्यापिटल अक्षरको NPL श्यामसहित सानो आकारको निशान छाप हुनुपर्ने उल्लेख छ। प्लेटको पछाडि उत्पादनकर्ताको नाम, उत्पादित मिति, समय, गुणस्तर, इन्सुरेन्स नम्बर आदिको डाटा इनपुट सहितको प्रिन्टेड बारकोड एवं डिजाइन र रेखाचित्र संलग्न हुनुपर्नेछ।